जनकपुर एकीकृत शहरी विकास आयोजना अन्तर्गतका निर्माणाधीन सडक तथा पर्खाल गुणस्तरहीन मात्र छैन, काम नै सुस्त बनेको छ। जनकपुर उपमहानगरपालिका एकीकृत शहरी विकास आयोजना कार्यान्वयन इकाइ कार्यालयले उच्च प्राथमिकतामा राखेर निर्माण प्रक्रिया अगाडि बढाएको दावी गरे पनि त्यसमा सत्यता नभएको स्थानीयको आरोप छ। कार्यालयका अनुसार जनकपुरभित्र 9.29 किलोमिटर सडक र 32 किलोमिटर अत्याधुनिक नाला निर्माण गर्नुपर्नेछ। यद्यपि जनकपुरको Bhanuchowk, mills area, railway station, Kadamchowk लगायतका स्थानमा मापदण्ड विपरीत पर्खाल निर्माण भइरहेको स्थानीयको आरोप छ।
कम्तीमा पिसिसी जुन ढलान दिनुपर्ने हो त्यो दिइराखेको छैन। यस्तोमा त प्रश्न भन्न सकिन्छ कि यो नल्ला टिकाउ हुँदैन। अहिले जुन एडिबीको प्रोजेक्ट जनकपुरमा जुन चलिरहेछ, करोडौँको प्रोजेक्ट हो हैन, करोडौँको यो प्रोजेक्टमा यस्तो अनियमितता हुनु त दुःखद हो जनकपुरवासीको लागि।
एसियाली विकास बैंक एडिबीको आर्थिक सहयोगमा अगाडि बढाइएको उक्त आयोजनाको पर्खाल निर्माण गर्दा कम्प्याक्ट र रोलर प्रयोग गर्नुपर्ने हुन्छ। ठेकेदारले बढी मुनाफा कमाउने उद्देश्यले कम्प्याक्ट र रोलर नै नचलाई पर्खाल निर्माण गरेका छन्। तर पेटी ठेकेदारले कार्यालयको र मूल ठेकेदारकै निर्देशनमा काम गरेको बताएका छन्।
मेसिन अहिले चलाएर त्यहाँ लगेको हो, उता कम्प्याक्ट चलाएरै गरेको।
यो कतिको टिकाउ हुन्छ?
यो टिकाउ, यो त रोड छेउको हो, यसमा त अब गाडी घोडा चल्ने हो भने गाडी घोडा त बिचमा चल्ने हो, तर क्याम्पेट गरिसकेपछि यो त रोडको साइडको यो कर्बस्टोन यो लगाउँछ, त्यो त ठिकै हुन्छ।
कार्यालय र कन्सल्टेन्टको डिजाइन अनुसार नै निर्माण भइरहेको मूल ठेकेदार कम्पनी रमन कन्स्ट्रक्सनका साइट इन्जिनियर अवध किशोर शाहको दावी छ।
यहाँ त्यो कर्ब स्टोन मात्रै थियो पहिला, पछि यहाँ रिभाइज गरेर दुई तिन इँटा जति जहाँ डिमार्केसनको लागि, किनभने दुई साइडमा ड्रेनहरू कन्टिन्यू फ्लो भएकोले यसमा त्यो राखिएको छ प्रोभिजन।
कार्यालयका अनुसार 98 करोड 81 लाख रुपियाँमा निर्माणका लागि 23 डिसेम्बर 2015मा कार्यालय र ZIEC and Sharma जेबीसँग सम्झौता भएको थियो। सम्झौता अनुरूप निर्माण कम्पनीले 2017 डिसेम्बरभित्र निर्माण सम्पन्न गर्नुपर्ने थियो। तर ZIEC and Sharma जेबीले आफैले काम नगरेर जनकपुरका रमन कन्स्ट्रक्सनलाई कामको जिम्मा दिएको खुलेको हो। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।